शिवदर्शन टिभी हेरेर बस्नुभएका तमाम दर्शकबिनहरूलाई फेरि पनि स्वागत छ। हिजो अस्तिका दिनहरूमा जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर तपाईँहरूमाझ प्रस्तुत भइसकेका छौँ। आज भने हामी यति बेला केटिएमको सोरुममा रहेका छौँ। 2082 लागेसँगै केटिएम बाइकहरू के कसरी अपडेट भएर नेपाल भित्रिएका छन्, यस सम्बन्धी हामी डिटेल रूपमा जानकारी दिनेछौँ र लिने पनि छौँ। सर्वप्रथम त यहाँ हाम्रो जानकारी दिनका लागि यहाँ सर हुनुहुन्छ, पहिला हाम्रो भिडियोमा स्वागत गरौँ। स्वागत छ सर।
नमस्कार हजुर,
हजुरको शुभ नाम पनि भनिदिनु न।
मेरो नाम उबिन लोहला।
अहिले 2082मा केटिएमका बाइकहरू के कुन कुन मोडलमा एभाइलेबल छन् नेपालमा, त्यो पनि भनिदिनु न।
ए हुन्छ, अहिले हाम्रो केटिएममा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मोडलहरू आइसकेको छ। जस्तै तपाईँको 82 सालमा तपाईँको मेरो अगाडि रहेको यो बाइक चाहिँ केटिएम ड्युक 200 हो र तपाईँको केटिएम ड्युक 250 जेन 3 अनि तपाईँको केटिएम ड्युक 390 जेन 3 र एडभेन्चर सिरिजमा चाहिँ हजुरको एडभेन्चर 250 र एडभेन्चर 390 बाइकहरू चाहिँ हाम्रो नेपालमा अभाइलेबल छ।
हुन्छ सर, अब हामीले यो हाम्रो अगाडि ड्युक 200 सीसी देखिरहेका छौँ, यसको बारेमा पनि डिटेल रूपमा जानकारी गराइदिनु न।
हजुर, अब यो 200को कुरा गर्नुपर्दा चाहिँ हजुरको युवा जमातमा एकदम लोकप्रिय बाइक मानिन्छ यो हाम्रो केटिएम ड्युक 200। बाइकको स्पेसिफिकेसनको कुरा गर्नुपर्दाखेरि हजुरले यो बाइकमा single cylinder liquid cooled DOHC engine पाउनुहुन्छ र यसमा तपाईँको एफआई सिस्टम युज भएको छ। अब टर्कको कुरा गर्नुपर्दाखेरि यो बाइकले तपाईँको 19 newton meter of torque at 10,000 RPM produce गर्छ भने हर्स पावरको कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरको 24 PS at 8000 RPM को हर्स पावर यसले प्रड्युस गर्दछ। यो बाइकमा हजुरले 14.5 लिटरको ट्याङ्की पाउन सक्नुहुन्छ र तपाईँको च्यासिसको कुरा गर्नुपर्दाखेरि यो बाइकमा स्प्लिट ट्रेलिस च्यासिस युज भएको छ, जसले गर्दा बाइक चाहिँ एकदम हलुका र स्टेबल पनि हुन्छ। हजुरले फ्रन्टमा अपसाइड डाउन सस्पेन्सन पाउनुहुन्छ र पछाडि मोनोसक प्राप्त गर्नुहुन्छ र यो बाइकमा हजुरले एबिएस पनि प्राप्त गर्नु सक्नुहुन्छ, जुनमा चाहिँ हजुर स्विचेबल एबिएस सिस्टम छ। हजुरले पछाडिको एबिएस अफ गरेर चलाउन सक्नुहुन्छ। त्यसलाई चाहिँ हजुरले रोड मोड र सुपर मोटो मोड भनेर हामीले त्यसलाई छुट्याएका छौँ। यसमा हजुरले यो डिजिटल मिटर, यो मिटरबाट नै हजुरले पछाडिको एबिएस अफ गरेर तपाईँलाई कुन चाहिँ ब्रेकिङ सिस्टममा सजिलो हुन्छ त्यसमा तपाईँले चलाउन सक्नुहुन्छ। सुपर मोटो मोडमा चाहिँ हजुरले पछाडिको एबिएस यसमा तपाईँको इसियुले अफ गरिदिन्छ, जसको कारणले गर्दाखेरि तपाईँको ब्रेकिङ अलिक च्यापच्याप्ती लाग्ने र तपाईँको अगाडिको एबिएस अनै हुने भएको भएर तपाईँको चिप्लिने पनि हुँदैन। तपाईँको प्राय अफरोडिङहरूमा चाहिँ हामीले सुपर मोटो मोडहरू युज गर्छौँ। यो बाइकमा सिट हाइट चाहिँ तपाईँको 825 mm को सिट हाइट पाउनुहुन्छ र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दाखेरि हजुरको 159 mm को त हजुरले ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ र अगाडि देख्न सक्नुहुन्छ हजुरले एलइडी हेडलाइट विथ डिआरएल्स प्राप्त गर्न सक्नुहुन्छ। र माइलेजको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरको यो बाइकले तपाईँको नर्मली भ्यालीभित्र चाहिँ तपाईँको 32 देखि 35 सम्म यसले माइलेज दिन्छ र कम्पनी क्लेमको कुरा गर्नु पर्दाखेरि माइलेज चाहिँ हजुरको 41 किलोमिटर पर लिटर भनिएको छ। अब पुरानो ड्युकहरूभन्दा चाहिँ यो किन अपडेटेड छ भनेदेखि चाहिँ हजुरको यसमा स्लिक डिजाइन पाउन सक्नुहुन्छ। तपाईँको माइलेज र हिटिङ इस्यु जुन थियो त्यसलाई यसले कोपअप गरेको छ। पहिलाभन्दा तपाईँको कार्बन इमिसन पनि कम छ यसमा। र प्राइसको कुरा गर्नुपर्दाखेरि हजुरले यो पाउन सक्नुहुन्छ मात्र 5,79,900 रुपियाँमा। मेरो अगाडि रहेको यो बाइक चाहिँ केटिएम ड्युक 390 जेनेरेसन 3 हो। यो बाइक चाहिँ one of the most powerful bike in Nepal 400 सेगमेन्टमा हैन। अब यसको तपाईँको स्पेसिफिकेसनको कुरा गर्नुपर्दा सिङ्गल सिलिन्डर एसओएचसी सेटअपमा, LC4C सेटअपमा र तपाईँको यसमा सिङ्गल ओभरहेड क्यामसाफ्ट युज हुने भएको कारणले गर्दाखेरि ड्युरेबल र कस्ट मेन्टेनेन्समा पनि तपाईँको एकदम सानो खर्च आउँछ। अब तपाईँको अगाडि र पछाडि यसमा हजुरले एबिएस प्राप्त गर्न सक्नुहुन्छ भने अगाडिको सस्पेन्सन र पछाडिको सस्पेन्सन दुवैमा तपाईँको एडजस्टेबल सस्पेन्सन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कम्प्रेसन र रिबाउन्ड 5-5 क्लिक्स हुन्छ यसमा। र अब तपाईँको फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि हजुरले 15 liters of fuel tank capacity पाउनुहुन्छ, जुन चाहिँले गर्दाखेरि पहिला चाहिँ हजुरको 13.5 लिटर पाउनुहुन्थ्यो भने अहिले तपाईँको 15 लिटर्समा अपग्रेड भएको छ। अनि इन्जिनको कुरा गरिहालेँ अघि नै मैले र पावर इन्जिनको कुरा गर्नुपर्दाखेरि हजुरको 39 न्युटन मिटर अफ टर्क यसले प्रड्युस गर्छ भने हर्स पावरको कुरा गर्नुपर्दाखेरि हजुरको 46 PS at 9500 RPM को यसले हर्स पावर जेनेरेट गर्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ हजुरले साइड माउन्टेड सस्पेन्सन प्राप्त गर्न सक्नुहुन्छ र यो सस्पेन्सन चाहिँ सिधै तपाईँको बनाना स्विङ आर्ममा कनेक्टेड छ, जुन चाहिँले चाहिँ हजुरलाई कर्नरहरूमा र हाई स्पिडमा एकदम स्टेबिलिटी प्रोभाइड गर्छ। यो बाइकमा हजुरको तीन प्रकारका मोडहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ, जुन चाहिँ स्ट्रिट, ट्र्याक र रेन मोड रहेको छ। अब तपाईँको स्ट्रिट, अब नर्मली भ्यालीभित्र चलाउँदै हुनुहुन्छ भने हजुरको स्ट्रिट मोडमा चलाउँदा बेस्ट हुन्छ र यदि अफ रोडिङतिर जाँदै हुनुहुन्छ अथवा पानी परेको बेला हो भने तपाईँले एडिसनल फिचर्सको कुरा गर्नु पर्दाखेरि हजुरले यसमा क्विक सिफ्टर प्लस प्राप्त गर्न सक्नुहुन्छ र साथसाथै यसमा हजुरले म्यानुअल ट्र्याक्सन कन्ट्रोल पनि प्राप्त गर्न सक्नुहुन्छ, जुन चाहिँले हजुरको बाइक चिप्लिनबाट रोक्दछ। यसमा हजुरले 110/70 को मेटजेलर स्पोर्टेक M5 tyre प्राप्त गर्न सक्नुहुन्छ र पछाडि पनि हजुरले 150/60 को मेटजेलर स्पोर्टेक M5 tyre प्राप्त गर्न सक्नुहुन्छ। हेडलाइटको कुरा गर्नु पर्दाखेरि हजुरको अगाडि LED with DRLs headlight प्राप्त गर्न सक्नुहुन्छ र TFT display पनि प्राप्त गर्न सक्नुहुन्छ। 9,19,900 रुपियाँ पर्ने यो बाइकको कलर भेरिएन्टको कुरा गर्नु पर्दाखेरि हजुरको इलेक्ट्रोनिक ओरेन्ज र ब्लू मेटालिक म्याटमा प्राप्त गर्न सक्नुहुन्छ। भर्खरै हामीले KTM Duke 390 generation 3 को बारेमा कुरा गऱ्यौँ, जुन चाहिँ नेकेड स्पोर्ट्समा रहेको थियो भने अहिले मेरो अगाडि रहेको चाहिँ KTM Adventure 390 रहेको छ, जुन चाहिँ नेपालको जस्तोसुकै बाटो अथवा हिमाल तराई पहाड जुनसुकै बाटोमा पनि युज हुने र बेस्ट पर्फर्मेन्स दिने बाइक रहेको छ। एडभेन्चर बाइक भन्ने बित्तिकै हजुरलाई ग्राउन्ड क्लियरेन्सको बारे क्युरियोसिटी जागिरहेको हुनसक्छ। ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि हजुरले 200 mm को ग्राउन्ड क्लियरेन्स प्राप्त गर्न सक्नुहुन्छ यो बाइकमा भने हजुरको सिट हाइट चाहिँ हजुरको 855 mm को सिट हाइट रहेको छ। र की फिचर्सको कुरा गर्नु पर्दाखेरि हजुरले यसमा म्यानुअल ट्र्याक्सन कन्ट्रोल प्राप्त गर्न सक्नुहुन्छ। को बारे कुरा गर्नु पर्दाखेरि यसमा हजुरले single cylinder liquid cool DOHC engine प्राप्त गर्न सक्नुहुन्छ र यसमा तपाईँको FI system use भएको छ। अब पावर फिगरको कुरा गर्नु पर्दाखेरि हजुरको 39 न्युटन मिटर अफ टर्क र पावरको कुरा गर्नु पर्दाखेरि 43 PS को पावर, पिक पावर यसले जेनेरेट गर्छ। अब सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि हजुरले अगाडि अपसाइड डाउन सस्पेन्सन प्राप्त गर्न सक्नुहुन्छ भने पछाडि हजुरले मोनोसक प्राप्त गर्न सक्नुहुन्छ। र हेडलाइटको कुरा गर्नु पर्दाखेरि हजुरको LED headlight with DRL प्राप्त गर्न सक्नुहुन्छ र यसमा हजुरले TFT display पनि प्राप्त गर्न सक्नुहुन्छ, जुनमा चाहिँ डिफ्रेन्ट काइन्ड अफ फिचर्सहरूको बारे हजुरले इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ। यो बाइकमा हजुरले 14.5 लिटरको फ्युल ट्याङ्क क्यापासिटी प्राप्त गर्न सक्नुहुन्छ र माइलेजको कुरा गर्नु पर्दाखेरि हजुरले 23 to 25 kilometre per लिटरको माइलेज यसले प्रोभाइड गर्छ। अब एडभेन्चर सिरिजमा हामीले यो 390 र हजुरले 250 एडभेन्चर पनि प्राप्त गर्न सक्नुहुन्छ। र प्राइसको कुरा गर्नु पर्दाखेरि 250 एडभेन्चरको चाहिँ तपाईँको 7,29,900 छ भने हजुरको एडभेन्चर 390को प्राइसको कुरा गर्नु पर्दाखेरि 9,79,900 रहेको छ। अब कलर भेरिएन्टको कुरा गर्नु पर्दाखेरि एडभेन्चर 250मा चाहिँ हजुरले सिल्भर मेटालिक म्याट र एटलान्टिक ब्लू प्राप्त गर्न सक्नुहुन्छ भने एडभेन्चर 390मा चाहिँ हजुरको सिल्भर मेटालिक म्याट र तपाईँको सेरामिक व्हाइट पनि प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो केटिएमको एडभेन्चर 390 र एडभेन्चर 250मा त्यस्तो खासै केही डिफ्रेन्स त छैन। अब डिफ्रेन्स कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरको 250मा हजुरले हेलोजिन हेडलाइट प्राप्त गर्न सक्नुहुन्छ भने हाम्रो एडभेन्चर 390मा चाहिँ LED headlight with DRLs तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको 250मा चाहिँ तपाईँको ब्ल्याक एन्ड व्हाइटको TFT display प्राप्त गर्न सक्नुहुन्छ भने हाम्रो यो 390मा चाहिँ हजुरको TFT display तर कलरमा प्राप्त गर्न सक्नुहुन्छ।